संघीयताका जन्मदाता आज फेरि आतंक फैलाउन हिँडिसक्नुभयो। संघीयताका जन्मदाता आज फेरि आतंक फैलाउन हिँडिसक्नुभयो। मैले कसलाई भन्न खोजेको तपाईहरुले पक्कै चिनिसक्नुभयो। दर्शक नमस्ते, सधैँ म पनि उपस्थित भएको छु तपाईहरुकै भीम खतिवडा रोमान्टिक मर्चुचे बन हास्य व्यङ्ग छैन। आज मैले कविता लिएर उपस्थित भएको छु। सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिएर लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु, दर्शक नमस्ते, आमा बुवा काका काकी मामा माइजू दाजुभाइ दिदीबहिनी सासु ससुरा गर्लफ्रेन्ड सर्लफ्रेन्ड छैनन्। पर्ख पर्ख मायालु म पनि त आउँछु, रेलको झ्याल समाएर सँगै भागौँला। यो गीत सुनेको 8-9 महिना भइसक्यो। यो रेल चाहिँ कहाँ सम्पु मलाई पनि थाहा छैन है। मेरो कविताको शीर्षक छ ट्याङ ट्याङ। के हुँदैछ बामे कता, के हुँदैछ आज भोलि, के हुँदैछ बामे कता, के हुँदैछ आज भोलि, झाडा पखालाको इलाज गर्न थाइल्यान्ड पुगेछन् केपी ओली। पुरा सुनिदिनुहोस् है, सुरुदेखि लास्टसम्म सुनिदिनुहोस्। अनि सुनेर मात्रै सल्लाह सुझाव प्रतिक्रिया लाइक कमेन्ट सेयर गर्नको लागि चाहिँ मन परे लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मन नपरे नो टेन्सन। के हुँदैछ बामे कता, के हुँदैछ आज भोलि, झाडा पखालाको इलाज गर्न थाइल्यान्ड पुगेछन् केपी ओली। कसैका किडनी छैनन् यहाँ, कसैका आन्द्रा भुँडी कुहिए, कसैका किडनी छैनन् यहाँ, कसैका आन्द्रा भुँडी कुहिए। यिनै नेतालाई इलाज गर्दा गर्दै नेपाली जनता गरिब हुन पुगे। यिनै नेतालाई इलाज गर्दा गर्दै नेपाली जनता गरिब हुन पुगे। गल्फ राष्ट्रका एम्बेसीहरूमा न त बस्ने ठाउँ छ, न त पिउने पानी छ। गल्फ राष्ट्रका एम्बेसीहरूमा न त बस्ने ठाउँ छ, न त पिउने पानी छ। कुनै समस्या लिएर एमबीएस जानुहोस्, तपाईँको काम आज हुन भोलि आउनुहोस् है भन्ने बानी छ। कुनै समस्या लिएर एमबीएस जानुहोस्, तपाईँको काम आज हुन भोलि आउनुहोस् है भन्ने बानी छ। कति युवा युवतीहरू विदेशका जेलमा छन्, एम्बेसीसँग कुनै रेकर्ड छ? कति युवा युवतीहरू विदेशका जेलमा छन्, एम्बेसीसँग कुनै रेकर्ड छ? 6-6 महिनासम्म तनखा पाउँदैन, एम्बेसीले कहिले चेक गर्छ? 6-6 महिनासम्म तनखा पाउँदैन, एम्बेसीले कहिले चेक गर्छ? वैदेशिक रोजगारमा कति नेपालीहरू अपाङ्ग भए सरकारसँग कुनै रेकर्ड छ? वैदेशिक रोजगारमा नेपालीहरू कति अपाङ्ग भए सरकारसँग कुनै रेकर्ड छ? नेपाली जनताहरू सोझा हुन्छन्, त्यही भएर विदेशको जेलमा लगेर जाकिएको छ। नेपाली जनताहरू सोझा हुन्छन्, त्यही भएर विदेशको जेलमा लगेर जाकिएको छ। भ्रष्टाचारीले देश लुटे, बलात्कारीबाट धेरै महिला मर्नु परेको छ। भ्रष्टाचारीले देश लुटे, बलात्कारीबाट धेरै महिला मर्नु परेको छ। संविधान संशोधन गरी फाँसीको कानुन तुरुन्त लागू गर्नुपर्छ। संविधान संशोधन गरी फाँसीको कानुन तुरुन्त लागू गर्नुपर्छ। नेपाली भएको नाताले भ्रष्टाचारी र बलात्कारी विरुद्ध विरोध जनाउनुपर्छ। नेपाली भएको नाताले भ्रष्टाचार र बलात्कारी विरुद्ध विरोध जनाउनुपर्छ। भत्केको धरारामा अर्को धरारा बनाउने होइन सरकार, भ्रष्टाचारी र बलात्कारीलाई फाँसी दिने ठाउँ बनाउनुपर्छ। भत्केको धरारामा अर्को धरारा होइन सरकार, भ्रष्टाचारी र बलात्कारीलाई फाँसी दिने ठाउँ बनाउनुपर्छ। महिलाहरूको हित र सुरक्षाको लागि राष्ट्रपति र सभामुख पनि महिला नै चुनिएको छ। महिलाहरूको हित र सुरक्षाको लागि राष्ट्रपति र सभामुख पनि महिला नै चुनिएको छ। तर पनि देशमा बलात्कारी र घटना हत्याको खबर दिनौँ सुनिएको छ। तर पनि देशमा बलात्कार र हत्याको खबर दिनौँ सुनिएको छ। विक्रम सम्वत 2074 सालमा, विक्रम सम्वत 2074 सालमा देशमा दुई चारवटा विमान दुर्घटना भए। विक्रम सम्वत 2074 सालमा देशमा दुई चारवटा विमान दुर्घटना भए। आफ्ना र आफन्तलाई नक्कली भूकम्प पीडित बनाई तैँले भ्रमण गराइस्। आफ्ना र आफन्तलाई तैँले नक्कली भूकम्प पीडित बनाई तैँले किन भ्रमण गराइस्? घरमा हिँडाएको मोबाइल पनि नेपालको काठमाडौँ एयरपोर्टमा भन्सारमा फालिएको छ। घरमा हिँडाएको मोबाइल पनि काठमाडौँ एयरपोर्टमा भन्सारमा फालिएको छ। सरकारले ध्यान दियोस्, हामी विदेशीहरूकै ले पठाएको रेमिटेन्सबाट देशको अर्थव्यवस्था धानिएको छ। सरकारले ध्यान दियोस्, हामी विदेशीहरूले पठाएको रेमिटेन्सबाट देशको अर्थव्यवस्था धानिएको छ। नेपाली जनताबाट नै नेपालको भविष्य कोरिएको छ। नेपाली जनताबाट नै नेपालको भविष्य कोरिएको छ। चुप बस है नेता, अब तिमीहरूको टाउको फोरिनेछ। चुप बस है नेता, अब तिमीहरूको टाउको फोरिनेछ। नेपाली हुन सिक नसिक भारतले सिकाएको मन्त्र। नेपाली हुन सिक नसिक भारतले सिकाएको मन्त्र कचडाको डब्बामा फालिए हुन्छ तिमीले ल्याएको संघीयता र गणतन्त्र।
कचेडाको डब्बामा फालिदिए हुन्छ तिमीहरूले ल्याएको संघीयता र गणतन्त्र। अङ्कित नेपाललाई देशको उच्च पदमा जान दिने छैन। अङ्कित नागरिकलाई देशको उच्च पदमा जान दिने छैन। यो कुरो एमाले, काङ्ग्रेस र माओवादीले सोच्नुपर्ने हो कि होइन? यो कुरो एमाले, काङ्ग्रेस र माले सोच्नुपर्ने हो कि होइन? सत्य कुरा बोल्नु हुँदैन, सत्य कुरा बोल्नु हुँदैन। सत्य कुरो बोल्नेलाई ज्यान लिन्छ। टिकापुर हत्याकाण्डको नाइकेलाई सरकारबाट किन सम्मान गरेर पुरस्कार दिन्छ? सत्य कुरा बोल्नु हुँदैन, सत्य कुरा बोल्नेलाई ज्यान लिन्छ। टिकापुर हत्याकाण्डको नाइकेलाई सरकारबाट किन पुरस्कार दिन्छ? कस्तो गणतन्त्र हो यो? कस्तो गणतन्त्र हो यो? जायज कुरा बोल्नेलाई जेल हालिन्छ। कस्तो गणतन्त्र हो यो? जायज कुरा बोल्नेलाई जेल हालिन्छ। जनताले दिएको मतलाई भरतपुरमा लगेर च्यातेर फालिन्छ। जनताले दिएको मतलाई भरतपुरमा लगेर च्यातेर फालिन्छ। जेठ 3 मा नै, जेठ 3 गते गएका आँसु झार्दैमा मदन भण्डारीको श्रद्धाञ्जली हुने छैन। जेठ 3 गते गएका आँसु झार्दैमा मदन भण्डारीको श्रद्धाञ्जली हुने छैन। यो कुरोलाई ध्यान एमाले किन लिएन? यो कुरोको छानबिन एमाले किन लिएन? जब ड्राइभर रामनगरमा फेला पर्यो, जब ड्राइभर रामनगरमा फेला पर्यो, उसको लुगा र जुत्ता भिजेको थिएन। कानुनबिन नेता एमाले यसको जिम्मा किन लिएन? कानुनबिन नेता एमाले यसको जिम्मा किन लिएन? सत्य कुरा बोल्नु हुँदैन देशमा, सत्य कुरा बोल्नु हुँदैन यो देशमा। कि त मारिन्छ कि त जेल हालिन्छ। सत्य कुरा बोल्नु हुँदैन यो देशमा। कि त मारिन्छ कि त जेल हालिन्छ, कि त भारतीय खुफिया आइएनजी को हो, कि त एमाले सत्तामा पुग्ने खेल हो, कि त भारतीय खुफिया आइएनजी को हो, कि त एमाले सत्तामा पुग्ने खेल हो। हस्त धन्यवाद। सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिएर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। रोमान्टिक मोड चुचेबम कविता सुनेपछि सल्लाह सुझाव प्रतिक्रिया सेयर पनि गरिदिनुहोस्।